10 अर्ब खै, 10 अर्ब खै भनेर अब स्वतःस्फूर्त रूपमा निस्कनुहोस्। र यो
सरकार तिम्रो पाराले दुःख पायो साराले, सरकार तिम्रो पाराले दुःख पायो साराले।
गोली नै ठोक्ने हो भएदेखि आज पानीको फोरा थाप्ने र लट्ठी खाने साथीहरू आयो। गोली नै ठोक्न मन छ भएदेखि 3 करोड गोली ठिक पारेर राख्नुहोस्।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
तपाईँहरूलाई पनि म के निवेदन गर्न चाहन्छु, देश रहे तपाईँहरूले पनि बन्दुक पड्काउने हो, बुट पड्काउने हो। देश नै रहेन भने तपाईँहरू पनि सेक्युरिटी गार्ड भन्दा बढी केही पनि हुनेवाला छैन।
भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
नेपाल, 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 नेपाल। नागरिकहरू गएर आफ्नो माग माग्दा प्रहरीले उनीहरूमाथि किन दमन गर्यो? के नेताले आदेश दियो भन्दैमा पञ्चायतकालमा जस्तो काम गर्ने हो? यो हामीले गरेको माग के हामीले घर लानलाई गरेको हो? तपाईँहरूकै परिवारको शान्ति सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि गरेको हो कि होइन? तपाईँहरूले विदेशमा हेर्नुभयो भनेदेखि यसरी गरेको युवाहरूको आन्दोलनमा विदेशका विवेकशील सुरक्षाकर्मीहरूले आफ्नो लट्ठीहरू, बन्दुकहरूलाई तल राखेर समर्थन दिएको छ। तपाईँहरूमा त्यो गर्ने हिम्मत र ल्याकत छ कि छैन? विदेशमा सामाजिक सञ्जालमा तपाईँहरू हेर्नुहोस्, त्यहाँका साथीहरूले गरेको आन्दोलनमा प्रहरीले समर्थन गर्नको लागि आफ्नो बन्दुक गोली गट्ठा भुइँमा राखेर घुँडा टेकेर समर्थन गरेको छ। तपाईँहरूलाई पनि म के निवेदन गर्न चाहन्छु, देश रहे तपाईँहरूले पनि बन्दुक पड्काउने हो, बुट पड्काउने हो। देश नै रहेन भने तपाईँहरू पनि सेक्युरिटी गार्ड भन्दा बढी केही पनि हुनेवाला छैन। अर्को कुरा, मैले तपाईँहरूलाई सम्मान गरेँ, तपाईँहरूको कार्य जसरी काम गर्नुभएको छ, कोरोनाको बिचमा पनि तपाईँहरूले दिन रात नभनी चौचौ खाएर काम गर्नुभएको छ, चिउरा खाएर काम गर्नुभएको छ, सम्मान गरेँ। गोली नै ठोक्ने हो भएदेखि आज पानीको फोरा थाप्ने र लट्ठी खाने साथीहरू आयो। गोली नै ठोक्न मन छ भएदेखि 3 करोड गोली ठिक पारेर राख्नुहोस्। तपाईँको गोली कम पर्नेवाला छ। त्यसले गर्दाखेरि अहिलेको करमा देश एकदमै सङ्कटको अवस्थामा भएकोले गर्दाखेरि विवेक पुऱ्याउनुहोस्। किन भन्दाखेरि जे रोप्यो त्यही नै फल्छ, स्याउ रोपेर सुन्तला फल्दैन। हामीले माग गरेको कुरा राजनीतिक मुद्दा मात्र होइन, सामाजिक मुद्दा पनि हो। संविधानले देशको लागि, जनताको लागि सुनिश्चित गरेको कुराहरू उहाँहरूलाई झकझकाइरहेको हो। त्यसले गर्दाखेरि मैले अघि पनि भने, लामो कुरा केही पनि छैन। आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुने गीता दिदी, सुरेन्द्रजी आउनु भएको छ, महाराज आउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट साथीहरू आउनु भएको छ। मेरो साथीभाइहरू जसले गुठीको आन्दोलनमा दुई तिहाई सरकारलाई घुँडा टेक्न बाध्य गरेका साथीहरू सबैजना यहाँ छ, संयमित भएर उहाँहरू बस्नु भएको छ। म उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। बाँकी कार्यक्रम अघि सचिव नारायणजीले भन्नुभयो जस्तो तय भएपछि तपाईँहरूलाई जानकारी हुनुहुन्छ। सभ्य भव्य तरिकाले गर्छौँ, देश बचाएरै छोड्छौँ। म एकचोटि नेपाल भन्छु, तपाईँहरू 3 चोटि ताली बजाउनु। नेपाल, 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 नेपाल। जय होस्।
समितिले आज जसरी मुलुकका जल्दा बल्दा समस्यालाई लिएर आन्दोलनको जुन घोषणा गरेको छ, त्यसको लागि म राष्ट्रिय पहिचान समितिलाई एउटा नागरिकको हैसियतले धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। मलाई थाहा छ आज मुलुक आन्दोलित भइसकेको छ। आज मुलुकका प्रत्येक ठाउँ ठाउँबाट स्वतःस्फूर्त रूपमा नागरिकहरू अन्यायको विरुद्धमा उठ्न थालिसकेका छन् र यो उभारलाई अब कसैले रोकेर रोक्न सक्नेवाला छैन। त्यसैले म भन्छु, आज बालुवाटारमा जुन दमन भयो, जसरी बालुवाटारमा युवाहरूमाथि दमन गरियो, त्यो जति भर्त्सना गरे पनि पुग्दैन। र म सरकारलाई भन्न चाहन्छु, त्यो दमनमा सुरक्षाकर्मी मित्रहरूको कुनै दोष छैन। हामी सुरक्षाकर्मी मित्रहरूलाई दोष नलगाउँ। सुरक्षाकर्मी मित्रहरूले त सरकारले दिएको आदेश पालना गर्ने मात्रै हो। त्यसैले म सरकारलाई भन्छु, जसलाई हामीले आफ्नो मत दिएर सरकारमा पुर्यायौँ, म यो सरकारलाई भन्न चाहन्छु, हामीले मत दिएर पठाएको सरकार, तिमीले नागरिकलाई पानीको फोहोर हान्ने, नागरिकलाई पनि अधिकार छैन। यदि तिमी नागरिकलाई दमन गर्छौ भने नागरिकले भन्नेछन् 10 अर्ब खै, 10 अर्ब निकाल, त्यसको विवरण दिनै पर्दछ। म सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई आदरका साथ भन्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, तपाईँ संसदप्रति जिम्मेदार हुनुहुन्छ, तपाईँ नागरिकप्रति जिम्मेदार हुनुहुन्छ र एउटा संसदमा तपाईँलाई 10 अर्ब खै त्यसको विवरण दिनुहोस् भनेर माग्दाखेरि यो अडिट माग्ने बेला होइन भनेर नागरिक र संसदलाई छल्ने अधिकार तपाईँलाई छैन। तपाईँले यो संविधान र संसदको अपमान गर्नुभएको छ, तपाईँले यो संविधानको अगेन्स्टमा काम गर्नुभएको छ, संसदको बर्खिलाफमा काम गर्नुभएको छ र नागरिकहरूलाई ढाँट्नु भएको छ। म यो उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट र सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू, त्यो 10 अरबको विवरण दिनुहोस्। यदि सरकारले आफूले गरेको खर्चको विवरण राख्न सक्दैन छैन भने त्यो सरकारको औचित्यता समाप्त भइसक्यो। अब तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। एउटा विवरण राख्न नसक्ने सरकार सरकारै होइन। त्यसैले म भन्छु अहिलेको समय भोकमरीले नागरिकहरू मरेका छन्। आज PCR test गर्न नसक्ने अवस्थामा सरकार पुगेको छ। कोरोना पछाडिको भयावह आर्थिक सङ्कटलाई समाधान गर्ने योजना सरकारसँग छैन। तर अर्थमन्त्री चक्लेटमा भ्रष्टाचार गर्नुहुन्छ, अर्थमन्त्री इलेक्ट्रोनिक भेहिकलमा भ्रष्टाचार गर्नुहुन्छ र त्यसलाई तपाईँ प्रधानमन्त्री तपाईँ संरक्षण दिएर बस्नुहुन्छ। त्यसैले हामी भन्छौँ हाम्रा मुद्दा बहुत साना मुद्दा छन्। 10 अरबको विवरण दिनुहोस्, कार्पेट फेर्ने काम बन्द गर्नुहोस्, संसद विकास कोष बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, चक्लेटमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्, इलेक्ट्रिक भेहिकलमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्, युवालाई रोजगारी दिने प्याकेज दिनुहोस्, मुलुकलाई आर्थिक सङ्कटबाट बचाउनुहोस्, आज भोकभोकै मरेका नागरिकहरूलाई राहत दिनुहोस्, त्यसैले भ्रष्टाचार बन्द गर्नुहोस्। त्यसैले म फेरि पनि के निवेदन गर्छु भने तपाईँ सम्पूर्ण नेपाली नागरिकहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो छर छिमेक टोलबाट स्वतःस्फूर्त रूपमा निस्किनुहोस् र भन्नुहोस् 10 अर्ब खै, 10 अर्ब खै भनेर अब स्वतःस्फूर्त रूपमा निस्किनुहोस् र यो सरकारलाई जसरी विगतमा गुठी आन्दोलनले घुँडा टेकाउन बाध्य बनाएको थियो त्यसरी नै घुँडा टेकाएर 10 अरबको हिसाब किताब हामीले लिनै पर्दछ। यो सरकारलाई उत्तरदायी बनाउनै पर्दछ। र म फेरि पनि यो राष्ट्रिय सम्पदा अभियानलाई, यो समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मुलुकको यो आन्दोलनको नेतृत्व गरिदिनुहोस् भनेर अनुरोध पनि गर्दछु। धन्यवाद।
एकदमै सङ्कटको अवस्थामा भएकोले गर्दाखेरि विवेक पुऱ्याउनुहोस्। किन भन्दाखेरि जे रोप्यो त्यही नै फल्छ, स्याउ रोपेर सुन्तला फल्दैन। हामीले माग गरेको कुरा राजनीतिक मुद्दा मात्र होइन, सामाजिक मुद्दा पनि हो। संविधानले देशको लागि, जनताको लागि सुनिश्चित गरेको कुराहरू उहाँहरूलाई झकझकाइरहेको हो। त्यसले गर्दाखेरि मैले अघि पनि भने, लामो कुरा केही पनि छैन। आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुने गीता दिदी, सुरेन्द्रजी आउनु भएको छ, महाराज आउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट साथीहरू आउनु भएको छ। मेरो साथीभाइहरू जसले गुठीको आन्दोलनमा दुई तिहाई सरकारलाई घुँडा टेक्न बाध्य गरेका साथीहरू सबैजना यहाँ छ। संयमित भएर उहाँहरू बस्नु भएको छ। म उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। बाँकी कार्यक्रम अघि सचिव नारायणजीले भन्नुभयो जस्तो तय भएपछि तपाईँहरूलाई जानकारी हुनुहुन्छ। सभ्य भव्य तरिकाले गर्छौँ, देश बचाएरै छोड्छौँ। म एकचोटि नेपाल भन्छु, तपाईँहरू तीन।
प्रधानमन्त्रीज्यू, त्यो 10 अरबको विवरण दिनुहोस्। यदि सरकारले आफूले गरेको खर्चको विवरण राख्न सक्दैन छैन भने त्यो सरकारको औचित्यता समाप्त भइसक्यो। अब तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। एउटा विवरण राख्न नसक्ने सरकार सरकारै होइन। त्यसैले म भन्छु अहिलेको समय भोकमरीले नागरिकहरू मरेका छन्। आज PCR test गर्न नसक्ने अवस्थामा सरकार पुगेको छ। कोरोना पछाडिको भयावह आर्थिक सङ्कटलाई समाधान गर्ने योजना सरकारसँग छैन। तर अर्थमन्त्री चक्लेटमा भ्रष्टाचार गर्नुहुन्छ, अर्थमन्त्री इलेक्ट्रोनिक भेहिकलमा भ्रष्टाचार गर्नुहुन्छ र त्यसलाई तपाईँ प्रधानमन्त्री तपाईँ संरक्षण दिएर बस्नुहुन्छ। त्यसैले हामी भन्छौँ हाम्रा मुद्दा बहुत साना मुद्दा छन्। 10 अरबको विवरण दिनुहोस्, कार्पेट फेर्ने काम बन्द गर्नुहोस्, संसद विकास कोष बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, चक्लेटमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्, इलेक्ट्रिक भेहिकलमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्, युवालाई रोजगारी दिने प्याकेज दिनुहोस्, मुलुकलाई आर्थिक सङ्कटबाट बचाउनुहोस्, आज भोकभोकै मरेका नागरिकहरूलाई राहत दिनुहोस्, त्यसैले भ्रष्टाचार बन्द गर्नुहोस्। त्यसैले म फेरि पनि के निवेदन गर्छु भने तपाईँ सम्पूर्ण नेपाली नागरिकहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो छर छिमेक टोलबाट स्वतःस्फूर्त रूपमा निस्किनुहोस् र भन्नुहोस् 10 अर्ब खै, 10 अर्ब खै भनेर अब स्वतःस्फूर्त रूपमा निस्कनुहोस्।